मेरो नाम सतीशा सुवाल हो, म चाहिँ भक्तपुरबाट।
भक्तपुरबाट दसैँ मेला अफरमा जुत्ता किन्न आउनुभयो?
हजुर, यसैको लागि भन्दा पनि यसो घुम्दै आयौँ आज, अनि पछि यहाँ मेला पनि रहेछ, दसैँको मेला लागेको भएर हामीले सपिङ पनि गऱ्यौँ।
के के किन्नुभयो?
जुत्तै किने जुत्ता मेलामा आएपछि।
बाहिर पनि अरू बेला पनि किन्नु त हुन्थ्यो होला, केही फरक पाउनुभयो यो मेलामा?
फरक भनेको यहाँ भेराइटी अप्सनहरू छ, अनि आफूले अब चुज गर्न पाइयो कति रेटको लिने भनेर, त्यही भएर हामीलाई चाहिँ रिजनेबलै लाग्यो अरू ठाउँमा भन्दा पनि,
बाहिर गयो भने त सस्तोमा पाउनु।
बाहिरभन्दा सस्तोमा पायौँ हामीले।
यस्ता चाडपर्व लक्षित मेलाहरू भनौँ न आम तपाईँहरू जस्ता ग्राहकको लागि चाहिँ कति अर्थपूर्ण हुने रहेछन्?
अर्थपूर्ण भन्दा पनि यस्तो मेलाहरू लाग्यो भने अब साथीभाइहरूसँग एकैचोटि आउन पायो, एकैचोटि चुज गरेर, मैले भने नि एकै ठाउँमा चाहिँ भेराइटी यहाँबाट पछि पसल अगाडि नै छ, चुज गर्न पायौँ कि हामीले, यहाँ पनि आउन पायौँ त्यहाँ पनि आउनु पायौँ, उहाँहरूलाई पनि अप्ठ्यारो छैन, यहाँ गए नि भयो उता गए नि भयो, हामीले ग्राहकले चाहिँ चुज गरेर एउटा आफूलाई मनपर्ने चुज गर्न पायौँ, मेन विशेष यही हो।
मेरो नाम आरसी केसी, म आइडल सुजको सञ्चालक।
दसैँ लाग्यो है, यहाँहरूले दसैँ जुत्ता मेला सुरु गरिसक्नु भएको छ भृकुटी मण्डपमा।
हजुर हो,
कहिलेबाट सुरु गर्नुभएको अलिकति बताइदिनुहोस् न, कस्तो प्रकारको मेला हो यो?
हामीले यो अस्ति असोज 1 गतेबाट फुलपातीको दिन असोज 24 गतेसम्म यो मेला यहाँ भृकुटी मण्डपमा लागिरहेको छ। यो मेला चाहिँ समग्रमा हाम्रो चाहिँ अब फ्याक्ट्रीबाट डाइरेक्ट उत्पादित जुत्ताहरू, फ्रेस फ्रेस जुत्ताहरू यहाँ सिधै कस्टमरलाई चाहिँ हामीले बेचिरहेका छौँ। एक हिसाबले भन्नुपर्दा फ्रेस जुत्ताहरू चाहिँ एउटा डाइरेक्ट कस्टमरहरूले चाहिँ पाइराख्नु भएको छ। अनि यहाँ हाम्रो बच्चादेखि वृद्धसम्म, महिला पुरुष सबै वर्गलाई समेटेर सबै थरीका सबै प्रकारका जुत्ताहरू पाइन्छ।
यहाँहरूको आउटलेट पनि छ।
छ हाम्रो आफ्नो आउटलेटहरू काठमाडौं लगायत काठमाडौँभन्दा बाहिर पनि छ।
जस्तो तपाईँहरूको आउटलेटमा गएर ग्राहकले खरिद गर्दा यहाँहरूका उत्पादन र यो मेलामा आएर खरिद गर्दा के फरक छ? मूल्यमा कति छुट छ, अरू के विशेषता छ?
यस्तो छ, अफकोर्स यहाँ र आउटलेटमा अलिकति रेट त फरक पर्छ नै, किनभने अब बाहिर आउटलेटहरूमा पठाउँदाखेरि अब विभिन्न खर्चहरू पनि हामीले अलिकति एड गर्नुपर्ने हुन्छ, सञ्चालन खर्चदेखि विभिन्न खर्चहरू हुन्छ। तर यहाँ चाहिँ के भयो भने सिधै फ्याक्ट्रीमा उत्पादित भयो र सिधै यहाँ हाम्रो मेलामा ल्याइयो, बेचियो। त्यो हिसाबले गर्दा बिचमा अरू कस्टहरू त्यस्तो धेरै खासै खर्च नहुने कारणले त्यो कारणले हाम्रो जुत्ताहरू पनि सस्तो पर्न जान्छ। प्रोडक्सन कस्टै सस्तो पर्न जानेको हिसाबले गर्दाखेरि यहाँ सस्तोमै पाउनुहुन्छ, त्यस कारणले सस्तो पाइन्छ। हामीसँग यस्तो टाइपको यो ग्रिप भएको जुत्ताहरू छ होइन, यसमा दुई तिनवटा कलर छ, हामी तिनवटा कलरमा छ। यो चाहिँ हामीले अब यो तराईदेखि पहाडसम्म, हिमाल तराई जुनसुकै ठाउँमा पनि लगाउँदा वकिङ जगिङ सबैलाई एकदम कम्फोर्टेबल होइन। बिहान जस्तो अहिले त नेपालीहरू धेरै जस्तो मर्निङ वाक हुने ट्रेन्ड पनि छ नि, त्यसको लागि पनि एकदम कम्फोर्टेबल अनि स्लिप नहुने, चिप्लिँदैन, त्यो हिसाबले पनि यो राम्रो छ। र प्राइसको हिसाबले पनि धेरै सस्तो छ। प्राइसको हिसाबले हामीले जम्मा 1500मा यो दिइरहेको छौँ। एकदमै अनएक्सपेक्टेड प्राइस हो, एकदमै 1500मा दिइरहेको छ। हेर्नुहोस् एकचोटि यसको सोलहरू, ग्रिपहरू होइन, धेरै राम्रो छ, फिनिसिङ पनि राम्रो, एकदम ध्यान दिएर।
सबैभन्दा सस्तो चाहिँ कुन छ यहाँकोमा?
हामी कहाँ 1000देखि पनि छ, 1000का पनि जुत्ताहरू छन् एकचोटि है त।
हेरौँ न।
यो चाहिँ यस्तो हो कि यो पनि हामीले पहिला महँगोमै बेचिरहेको हो, तर अहिले चाहिँ हामीसँग जस्तो साइजहरू अब धेरै साइजहरू गइसकेर एउटा मोडलमा 4-5वटा 8-10वटा साइज बाँकी हुन्छ, अर्को मोडलमा त्यस्तै 8-10वटा 5 साइजहरू बाँकी हुन्छ। त्यस्तोलाई चाहिँ हामीले एउटा यो एकदमै होइन आफ्नै कस्टमा पनि अझै घाटो लागेर पनि दिइरहेको छौँ। यो चाहिँ एकदम सस्तोमा 1000 रुपियाँमा दिइरहेको हो। यस्तो टाइपको जुत्ताहरू पनि एभाइलेबल छन्। अब यो चाहिँ तपाईँको नोबोक लेदर भन्छ होइन, यो तपाईँको अब यो टिपिआर सोल भयो होइन। अब फिनिसिङ हेर्नुहोस् एकदम राम्रो छ। अब बजारमा यो जुत्ताहरू तपाईँको अब महँगै रेटमा बिक्री हुन्छ होस् होइन, अलिकति अब राम्रो राम्रो पसलहरूमा अलिकति महँगै रूपमा बिक्री हुन्छ, तर यहाँ मेलामा चाहिँ हामीले सस्तोमै दिइरहेको छौँ। यसको मूल्य हामीले जम्मा 3000मा दिइरहेको छौँ यहाँ चाहिँ होइन। यो पनि हामीले 3000मा दिइरहेको छौँ। यसलाई ब्रसअप लेदर भन्छ। यो चाहिँ मार्टिन सोल भयो होइन, यो नाइनल सोल भयो, मार्टिनको भयो। यो इन्सपायर बाई मार्टिन भने उसबाट इन्सपायर भएर हामीले बनाएको नेपाली मेड मार्टिन। यो पनि बलियो छ, बलियोमा एकदम बलियो छ होइन। यसमा अब जोइनिङ पेस्टिङमा सोलमा हामीले यहाँ 6 महिनासम्म वारेन्टी दिएर बेचिरहेको हुन्छौँ। वकिङको लागि भनौँ न, एउटा ट्रेकको लागि चप्पल, ट्रेकिङ चप्पल भनौँ न, एउटा ट्रेक चप्पल जस्तै भयो टाइपको छ। सोल पनि हेभी सोलमा छ होइन, राम्रो छ, बलियो छ, कम्फर्टेबल पनि छ। 2000मा दिइरहेको छौँ। यो चाहिँ नुबुक लेदरमा हो, छालामा हो, यसको 2000मा दिइरहेको छौँ।
मेरो सुमित्रा बन्जाडे, सुल्यान हाम्रो प्रडक्ट।
तपाईँहरू यतिखेर भृकुटी मण्डपमा दसैँ जुत्ता मेला गरिराख्नु भएको छ होइन, यहाँ स्टल राख्नु भएको छ, के के छ यहाँहरूकोमा प्रोडक्ट?
प्रोडक्टहरू त अब धेरै नै छ, बच्चादेखि बुढासम्मको। अब यहाँ आउनुहोस्, भिजिट गर्नुहोस्, हेर्नुहोस् होइन। हाम्रो 300देखि लिएर 1200सम्मको 2000 2200 जुत्ताहरू स्पोर्टहरूलाई हेरी हेरी रेट छ। अब हामीले एउटा एउटा रेट बताएर नि साध्य छैन। हजुरहरू आउनु, भिजिट गर्नु। दसैँ अफर
तपाईँहरूको बाहिर पनि आउटलेट छ?
छ, हाम्रो आउटलेट छ यहाँ अहिले यही काठमाडौं भेलीभित्र, भेली बाहिर पनि एउटा काँडा के अरे उसमा चाबेल चुच्चेपाटी छ है, अनि कपनमा छ, अनि अहिले यहाँ भृकुटी मण्डप भइहाल्यो।
कहाँ छ?
बाहिर चाहिँ नारायणघाट छ, पोखरा छ, बुटोल छ, अनि बरघाट सुरु हुँदैछ। हाम्रो ठाउँ ठाउँमा छ अहिले धेरै उहरू।
जस्तो तपाईँहरूको चाबेल चुचे पार्टीमा आउटलेट छ, लगायत आउट अफ भ्यालीका विभिन्न ठाउँमा पनि आउटलेट छ, त्यहाँ पनि यही उत्पादनहरू बेचिराख्नु भएको छ।
हजुर हजुर, यही नै हो।
यी उत्पादन त्यहाँ किन्नु र यो मेलामा आएर किन्नुमा के फरक छ? त्यहाँ भन्दा यहाँ केही सस्तो दिनुभएको छ कि सुलभ छ कि के छ?
मेलामा केही सस्तो त हुने नै भयो होइन। दसैँ अफर भनेर यसै पनि सस्तो राखिरहेछौँ। बाहिर पसलमा पर्ने 1500मा पर्ने जुत्ताहरू यहाँ 1200मा, अब अनि सेलमा होइन, सेलमा त पसलमा पनि उही स्टक कट भएपछि मात्रै राखिन्छ।
म सबिन कार्की, यो भृकुटी मण्डपमा चलिरहेको दसैँ जुत्ता मेलाको आयोजक।
तपाईँहरूले प्रत्येक वर्ष विगतका वर्षदेखि नै भृकुटी मण्डपमा यसरी जुत्ता मेला गर्दै आउनु भएको छ। अलिकति यो मेला गर्नुको उद्देश्य र यो मेलाबारे संक्षिप्तमा बताइदिनुहोस् न।
हजुर, हामीले स्पेसल्ली चाडपर्व लक्षित मेला हाम्रो ग्रुपले हामीसँग सम्बन्धित कम्पनीहरू लगाउने गरेका छौँ। त्यसमा हाम्रो यो दसैँको निरन्तरता, दसैँको मेलाको निरन्तरता पनि हो। यो किन लाउनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो आफ्नै उत्पादनहरू दसैँमा स्पेसल्ली हाम्रो महान चाड, सबैले नयाँ जुत्ता नयाँ लुगा लाउने परम्परा, त्यसमा पनि कस्टमरहरूलाई हामीले एउटै कस्टमरहरूले हामीलाई एउटै ठाउँमा एउटै छानामुनि दसौँ हजार जुत्ताबाट एक जोड जुत्ता, एउटा परिवारको लागि जुत्ता, त्यो पनि होलसेलमा कम्पनी दाममा नयाँ नयाँ प्रोडक्टहरू विथ वारेन्टी विथ ग्यारेन्टी होइन, छानी छानी पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि कम जस्तो उपभोक्ताहरूको पनि चाहना बमोजिम र हाम्रो पनि अलिक सजिलोसँग एकै ठाउँ गरौँ त भन्ने हिसाबले यो मेला आयोजना गरिएको हो।
कुन कुन कम्पनीका स्टलहरू छन्, ती स्टलका भनौँ न इन्डिभिजुअलकै विशेषताहरू पनि छन् कि
हामीसँग यहाँ जम्मा 11वटा कम्पनीका, हाम्रो कारोबार गर्ने कम्पनी 11वटा कम्पनी, तर 11वटा कम्पनीले मिलेर करिबन 30भन्दा बढी ब्रान्डका, त्यसमा हाम्रो 4वटा जति लेडिजहरू छन्, 7वटा जति जेन्ट्सका स्टलहरू, सबै पाउने जुत्ताहरू हामीसँग पाइन्छ। जस्तो म तपाईँलाई देखाउँछु, जस्तो यस्तो स्निकर्सहरू पाउँछ, अहिले एकदमै चलेको सेतो स्निकर्सहरू, ब्लू स्निकर्सहरू, साम्बा भन्छ। जस्तो यिनीहरू चाहिँ होलसेल रेट बजारमा झन्डै झन्डै तपाईँको 1300 1400 1500, हामी 1500मै कस्टमरलाई दिइरहेको छौँ। यो पनि 6 महिनाको वारेन्टीमा यस्तो जुत्ताहरू पनि छ। सँगसँगै ट्रेकिङको जुत्ताहरू म तपाईँलाई यता थोरै लिएर गएँ ल हजुर अलिकति ल। सँगसँगै अब हाम्रो दसैँभन्दा पछाडि ट्रेकिङ सिजन सुरु हुन्छ। ट्रेकिङको जुत्ताहरू यो हामी आफैले बनाएको जुत्ताहरू 3200, 3500, 8000सम्मका जुत्ताहरू, 10,000सम्मको जुत्ताहरू हामीसँग छ। बकाइदा यो वारेन्टी ग्यारेन्टी सबै जुत्ताहरू बाहिरभन्दा हाम्रो यहाँ होलसेलमै पाइन्छ। उत्पादनमा लगत हाम्रो यहाँको लागत कस्ट जोडेर मात्रै हामीले बेच्ने गरेको हो। यहाँ तपाईँ थोरै लेडिजमा लिएर गएँ, कति बेच्ने गरेको छु? जस्तो यो जुत्ताहरू लेडिज जुत्ताहरू, यसमा यो हाम्रो लेडिजको स्टल हो। लेडिजको स्यान्डलहरू जम्मा हजारमा, यो चाहिँ होलसेलै महाबौद्धमा होलसेलमै हजारमा छ। यहाँ कस्टमरले हजारमा पाउनुभयो, एकै ठाउँ मुनि यो दसौँ हजारबाट छानेर एउटा छान्न पनि पाउनुभयो, सबै परिवारको लागि पनि पाउनुभयो र जम्मा हजारमा लेडिज चप्पल। 30भन्दा बढी ब्रान्ड कम्पनीमा 10,000 बढी भेराइटीहरू, 200 रुपियाँको चप्पलदेखि 10,000सम्मको जुत्ताहरू, त्यसमा बच्चालाई, ठुलो मान्छेलाई, ladies, party wear, casual, sports त जति पनि जुत्ता चप्पल चाहिन्छ त्यो चाहिँ यहाँ पाइन्छ।
के कस्ता अफरहरू छन् यो मेलाका?
यहाँ चाहिँ हाम्रो अहिले हामीले डिस्काउन्ट दिएका छौँ मिनिमम 15%। कतिपयमा हामीले 1500को 2 जोर, 500को 1 जोरसम्म पनि बेचेका छौँ र अप टु 60%, 60%सम्म डिस्काउन्ट दिएका छौँ। त्यो भनेको चाहिँ एकदमै धेरै ठुलो अफर हो। जस्तो हामीले बम्पर प्राइसहरू गर्ने पहिला पहिला चलन भन्दा पनि बरु क्यास होइन, हाताहाती क्यास डिस्काउन्ट दिँदा राम्रो हुन्छ भने उहाँहरूको उपभोक्ताकै सुझाव अनुसारै हामीले त्यसलाई अप टु 60%सम्म डिस्काउन्ट दिएका छौँ।
यहाँ आफ्नो पनि छ होइन उत्पादन?
हजुर, सबै हाम्रो आफ्नै उत्पादन हो। यहाँ कतिपय हाम्रो एसेम्बलिङहरू पनि छ र कतिपय सबै टोटल्ली आफ्नो उत्पादन, यो उत्पादन नेपाली उत्पादन कम्पनीहरू नै हो।
मैले सुरुमा जोड्न बिर्सेँ, यो नेपाली उत्पादन कम्पनीहरूले राखेको स्टलहरू हो, बाहिरबाट आयातित होइन, कतिपय चाहिँ एसेम्बलहरू पनि हुन्छ। यस्तो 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 जुत्ताहरू जम्मा हामीले जम्मा 1500, 1 वर्ष वारेन्टीमा। यसमा धेरैवटा भेराइटीहरू हुन्छ, जम्मा 1500मा स्पोर्ट्स जुन होलसेल रेटै हो, होलसेल रेटमा हामीले यहाँको स्टाफ खर्च जोडेर मात्रै बेचेका हुन्छौँ। 200 रुपियाँको चप्पलदेखि 500मा त तपाईँको जुतै पाउनुहुन्छ, 750 जुतै पाउनुहुन्छ, 10,000सम्म जुत्ताहरू यहाँ यो यो यो
जस्तो 500देखि नै जुत्ताहरू यहाँ उपलब्ध छन्, तर कम मूल्यका सस्तो जुत्ताहरूको गुणस्तर कम हुन्छ भन्ने आम बुझाइ पनि छ नि। गुणस्तरको हिसाबमा चाहिँ कस्ता छन् ती सस्ता जुत्ता?
मैले त यसलाई थोरै अनुरोध गरेँ, यो चाहिँ हाम्रो स्टक क्लियरेन्सको मेला होइन, यो चाहिँ हाम्रो दसैँको स्पेसल्ली प्रदर्शनी लेभलको हो। हामीले कतिपय यहाँ लन्चहरू गरेका छौँ। सस्तो किन भयो भने हामीले त्यसलाई थोरै साइज कट, फ्याक्ट्रीमा उत्पादन भएका साइज कट, अब पछि उत्पादन नहुनेहरूलाई चाहिँ हामीले सस्तोमा दिने हो। यद्यपि हामीले 500मा पनि वारेन्टी दिएका छौँ। जस्तो हामीले जति पनि जुनसुकै जुत्ता चप्पलमा वारेन्टी दिएका छौँ। सस्तो भने चाहिँ हाम्रो साइज कट जुत्ताहरू अब प्रोडक्सन नहुने जुत्ताहरू चाहिँ हामीले थोरै सस्तोमा दिनु परेको हो। यसको होइन कि हामीले स्टक क्लियरेन्स अब त्यो तपाईँको एकदम सबै गलेको कबाडी बिग्रेको जुत्ताहरू होइन, एकदम फ्रेस मेला हो यो, सबै जुत्तामा वारेन्टी पाइन्छ।
जस्तो अर्को यो भृकुटी मण्डपमा बाह्रै महिना मेला लाग्छ भन्ने एउटा गुनासो पनि छ कि दसैँ तिहार मात्रै होइन कि बाह्रै मास लाग्छ। यो गुनासोलाई चाहिँ कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
यस्तो छ, यो आंशिक सत्यता पनि हो, अलिअलि पनि होइन। किनभने भृकुटीमण्डपमा मेला लाग्छ, जुत्ताका धेरैवटा ग्रुपहरू छन्, धेरैवटा कम्पनीहरू छन्। जम्मा 1500 कम्पनीमा हाम्रो जम्मा 11वटा कम्पनी, बाँकी कम्पनीले गर्नुहुन्छ। आफ्नो ठाउँ उपलब्ध भएअनुसार यहाँ युज गर्ने हो, सरकारी ठाउँ हो। जस्तो योभन्दा पहिला अर्को मेला थियो, अनि जस्तो एउटा ग्रुपले आफ्नो उद्देश्य अनुसारको लाउने हो क्या। जस्तो हाम्रो यो फ्रेस मेला भयो, कतिपयले स्टक क्लियरेन्सको मेला लाउनुहुन्छ, सेल मेला लाउनुहुन्छ, कतिपयले एक्जिबिसन गर्नुहुन्छ। त्यस्तो गरेर एकदम आम उपभोक्तालाई चाहिँ बाह्रै महिना लाग्ने भन्ने हो। तर यस्तो खालको यो स्पेसली फ्रेस एक्जिबिसन टाइपको मेला चाहिँ अब कस्टमर आफैले छुट्याउने हो। त्यसमा अब हामीले हाम्रो राम्रो भन्दा नि हाम्रो चाहिँ एकदम फ्रेस एक्जिबिसन टाइपको मेला जुन चाडपर्व लक्षित होलसेल दाममा उपलब्ध गराउने आफ्नै कम्पनीको जुत्ता हो, मेला हो।
यहाँ त आयोजक मध्ये पनि हुनुहुन्छ, कहिलेसम्म यो मेला चल्छ र त्यो अवधिभर यहाँ ओभरअलमा कतिसम्मको कारोबार हुने अपेक्षा छ यहाँहरूको?
जस्तो हाम्रो यो मेला दसैँ लक्षित मेला जुन असोज 1 गतेदेखि सुरु भएर यो चाहिँ असोजको फुलपाती 24 गतेसम्म जारी रहन्छ। पोहोर पनि हामी यही ठाउँमा थियौँ, पोहोर हाम्रो 40,000 प्लसले भिजिट गर्नुभएको थियो। योचोटि चाहिँ 60 देखि 70 हजार उपभोक्ताले भिजिट गर्नुहुनेछ र यहाँ फाइदा लिनुहुनेछ भन्ने एकदम आम अपेक्षा लिएको छ।